युट्युबमा गएर नयाँ प्लेलिस्ट कसरी बनाउने भन्ने बारेमा म यहाँलाई सिकाउन जाँदैछु। नयाँ प्लेलिस्ट कसरी बनाउने भने तपाईँले अब युट्युब खोल्नुहोस्, तपाईँको मोबाइलमा गएर युट्युब खोल्नुहोस्। युट्युब खोलिसकेपछि तपाईँको तल लोगो हुन्छ, तल यहाँ तल लोगो हुन्छ, लोगोमा छुनुहोस्। लोगोमा छोइसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईँको यसरी तल सार्नुहोस्, हिस्ट्री सार्नुहोस्, यहाँ प्लेलिस्ट भन्ने अप्सन आउँछ। यहाँ यता चाहिँ यस्तो हुन्छ क्या, यहाँ चाहिँ नि है प्लेलिस्टमा हेर, यो प्लसमा छोए पनि भयो, यो प्लसमा छुनु पऱ्यो है, यो प्लसमा छोए नि भयो। अब जुनसुकै प्लसमा छोए नि हुन्छ है, जुनसुकै यो प्लसमा छोए पनि हुन्छ चाहिँ है। यो प्लसमा अरूमा छुन भएन है, फेरि यो भ्यू अलमा छुन भएन, प्लसमा छुने है, प्लसमा छुने। ल कुन कुन प्लस छ ल हेर्नुहोस् त है। अब यो प्लसमा छुनु पऱ्यो कि, प्लसमा छुने, प्लसमा यो प्लसमा छुने है, प्लसमा छोएको हुनुपर्छ चाहिँ, अरूमा छोएर हुँदैन है, यो प्लसमा छुनुपर्छ। यो मैले बारम्बार भने यो प्लसमा छुने, यो प्लसमा छुने। ल प्लसमा छुनुहोस् त। प्लसमा छोइसकेपछि कुनै पनि प्लसमा, एउटा प्लसमा छोएपछि यसो क्रिएट हुन्छ। यहाँ अब नाम राख्ने है, यहाँ चाहिँ अब के राख्ने भने ल चाहिँ अब मैले चाहिँ मानौँ ट्राभल एन्ड इभेन्ट भनेर राखेँ, ल नाम राखेँ ट्राभल एन्ड इभेन्ट। अब यो प्राइभेटलाई पब्लिक बनाइदिनुहोस्, ल पब्लिक बनाइदिनुहोस् है, प्राइभेटलाई पब्लिक बनाइदिनुहोस् अनि क्रिएट गर्नुहोस्। क्रिएट गरिसकेपछि अब यस्तो आउँछ। यसो अब चाहिँ नि तपाईँले यहाँ एड भिडियोमा अब कुन कुन भिडियो राख्ने यहाँ होइन, त्यो यहाँ एडिट गर्न नै मिल्छ होइन। एड भिडियोमा जाने अनि एड भिडियो छोइसकेपछि ल अब यो कुन भिडियो ल्याएर राख्ने अब सर्च गर्नुहोस् होइन। भिएचएआरको मैले चाहिँ यो मानौँ मेरो भिडियोको मैले चाहिँ सर्च गरेँ है मैले। ल सर्च गरेपछि यस्तो है भिडियोहरू सर आयो। अब यसरी आइसकेपछि तपाईँको अब हेर यहाँ के भने यहाँ कालो धब्बा हुनुपर्छ कि है, यो यहाँ कालो धब्बा हुनुपर्छ यहाँ चाहिँ, जस्तै यस्तो भयो भने हुँदैन, यो प्लेलिस्ट जोड्ने यसरी जोड्नु पर्यो। ल यो सबै यो मैले प्लेलिस्टमा पहिला जोडेको हुँदाखेरि यस्तो ल यसो तपाईँको पहिला सुरुमा यसरी आउँछ है, यसरी आउँछ, यस्तो किसिमले आउँछ। यसलाई के गर्नुपर्छ भने यसरी कालो धब्बाले यहाँ चाहिँ ट्याक्क औँलाले छुनुहोस्, यहाँ कि यहाँ औँलाले छुनुहोस् ट्याक्क, हेर यहाँ औँलाले छोएर हेरी यस्तो चाहिँ हरेक भागहरू हुन्छ, हरेक भागमा यहाँ ट्याक्क छुनेपछि कालो धब्बा भयो। अनि यो ट्याक्क छुनुहोस्, कुन कुन भिडियो जोड्ने हेर्दै हेर्दै है, भिडियो हेर्दै हेर्दै ल यो भिडियो राख्ने, कुन कुन भिडियो राख्ने यो छुँदै जानुहोस् होइन। यो कालो धब्बा छ नि, यसलाई कालो धब्बा मैले पहिले प्लेलिस्ट बनाएको भएर यस्तो भएको, यो त यो राखेको यस तपाईँको यस्तो हुन्छ, यसरी कालो धब्बा दिनु पऱ्यो। अनि पहिला यस्तो हुन्छ, यसरी दिनु पऱ्यो है। यो मेरो पहिल्यै दिइसकेको भएर है, के बुझ्नु पऱ्यो होइन। यसरी चाहिँ यो पहिल्यै नदिएको भएदेखि पहिला यस्तो हुन्थ्यो, सेतो हुन्थ्यो, यसलाई चाहिँ एकदेखि कालो हुन्छ है। यसरी चाहिँ दिँदै दिँदै जाने, सबैलाई टिक दिँदै टिक दिँदै टिक दिँदै जाने। र कुन कुन भिडियो राख्ने, यसलाई मैले राखेको छैन है, यो लाइभको भएर राखेको छैन मानौँ है। ल यसलाई पनि राखेको छु, यसलाई पनि राखेको छु, महाशिवरात्रि यसलाई पनि राखेको छु होइन, यो पनि राखेको छु, यसलाई राखेको छैन मैले। ल अब होइन, भिडियोहरू हेर्दै हेर्दै टिक लाउँदै जाने, यिनीहरू राखेको छैन मैले, यो लाइभकोहरू हो यिनीहरू होइन। लाइभको वाच टाइम गर्ने चाहिँ गरिँदैन, त्यो चाहिँ अलिक विवादित छ चाहिँ यो। ल होइन, यसरी यसलाई पनि राखिदिउँ ल होइन, यो पनि लाइभको हुन त। ल यसरी राख्दै जाऊँ, यसरी जोड्दै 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 जाऊँ होइन, यसरी जोड्दै राख्दै राख्दै कालो धब्बा हुनु पऱ्यो यहाँ टिक कालो लगाएको हुनु पऱ्यो, यसरी लगाएको सबैमा लगाएको हुनु पऱ्यो। कुन कुन भिडियो हामीले जोड्न खोजेको, प्लेलिस्टमा राख्न खोजेको है, त्यसलाई चाहिँ राख्न खोजेको छौँ नि हामीले चाहिँ नि, त्यो भिडियो चाहिँ नि यहाँ चाहिँ नि यसरी यो कालो धब्बा हुनुपर्छ है। मैले फेरि भनेँ नि होइन, तपाईँले यस्तो भयो भने प्लेलिस्टमा बस्दैन है, यसरी कालो फेरि यस्तो भयो भने बल्ल प्लेलिस्टमा बस्छ, यस्तो हुँदा प्लेलिस्टमा बस्दैन, यस्तो भएपछि प्लेलिस्टमा बस्यो। अब यति भइसकेपछि कुन कुन भिडियो राख्ने त अब होइन, यसरी राख्दै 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 जाने होइन, यो कालो धब्बा भएको हुनुपर्छ। यसरी हेर्दै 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 जाने, तपाईँले अब राख्दै जाने कि सेभ गर्दै जाने, यसरी सेभ टु प्लेलिस्टमा जाने होइन। यसरी ए यो पनि प्लेलिस्टमा राखौँ ल, यो पनि राखेको छ, यो पनि राखौँ ल, यो लाइभहरू नराख्दा नि भयो अब होइन। यति भएपछि अब कुन कुन भिडियो अब यसलाई पनि प्लेलिस्टमा राखौँ ल। ढुङ्गे साउको मेलामा भने यो पनि राखिदिउँ प्लेलिस्टमा, यो पनि राखिदिउँ, कालो धब्बा हुनु पर्यो ल, यसलाई पनि राखिदिउँ ल, यसलाई पनि राखिदिउँ, यसलाई पनि राखिदिउँ ल, यो कुरामा पनि राखिदिउँ ल, यो कुरामा पनि राखिदिउँ, यो भिडियोमा पनि राखिदिउँ, यो भिडियोमा पनि राखिदिउँ है। मैले चाहिँ कतिवटा भिडियो छ त तपाईँहरूको होइन, यो प्लेलिस्टमा चाहिँ यो आउँछ नि होइन, मैले सर्च गरेँ नि होइन, सर्च गरेर।
यसरी चाहिँ नि राख्दै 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 गएको छु है म चाहिँ नि। हेर्नुहोस् है, म राख्दै राख्दै गएको छु चाहिँ नि, राख्दै राख्दै गएको छु, पछि भिडियो सकिन्छ होइन। ल यो पनि राखिदिउँ, अब यो पनि राखिदिउँ, अब होइन यो पनि राखिदिउँ, यो राख्नै पर्यो, यो पनि राख्नै पर्यो। ल राख्दै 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 जाऊँ है, राख्दै राख्दै जाऊँ है। यसलाई चाहिँ कुन कुन राख्ने होइन, यसलाई राख्दै राख्दै जाऊँ। यिनीहरू भिडियो त थुप्रो छ होइन, जति भिडियो छ सबैलाई प्लेलिस्टमा क्याटेगोरी खुलाएर राख्ने हो। ल ल यसरी राखियो। ल यसरी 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 राख्दै राख्दै गयो। यो भिडियो त धेरै छ होइन, यसरी सबै भिडियोलाई राख्ने हो भने यो धेरै घन्टाको भिडियो छ यो। ल है त, यसरी चाहिँ नि तपाईँले चाहिँ यसरी राख्दै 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 जाने होइन, राख्दै जाने। ल थुप्रै छ। ल है चाहिँ नि राख्दै राख्दै जाने, राख्दै राख्दै जाने, यसरी भिडियोलाई राख्ने। यो लामो लामो भिडियोहरू राख्नुपर्छ कि यसलाई एडिट पनि गर्न मिल्छ है पछि मिल्न त फेरि अघि यसरी राख्दै जाने। ए अब सकियो है। ल मैले राख्नुपर्ने भिडियो अब छैन है। अब यति भइसकेपछि ब्याक आउने। ल अब यता चाहिँ ब्याक आउनुहोस् त। ल ब्याक, फेरि ब्याक आउनुहोस्। ल ब्याक आएपछि यस्तो आउँछ है, प्ले अल भनेर आउँछ नि होइन। यहाँ चाहिँ यो प्ले अलमा छोइदिनुहोस् त तपाईँले। अब प्ले अलमा छोइदिनुहोस् त। प्ले अलमा भएपछि अब यो प्लेलिस्ट यो सकिएपछि अटोमेटिकली चाहिँ यो बज्दै जान्छ, बज्दै बज्दै जान्छ।
नमस्कार, म गुरुङले। आदरणीय दर्शकवृन्द,
यो भिडियोहरू बज्दै बज्दै जान्छ। यो सकिएपछि अर्को आउँछ।
आउनेलाई जान देऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ?
यसरी
सवारी भार सीमा।
यसरी यो भिडियो सकिएपछि अर्को भिडियो आउँछ
यस्तो ट्राफिक चिन्हले के जनाउँछ?
होइन। यो भिडियो सकिएपछि अर्को आयो यी होइन।
नमस्कार, म गुरुङले।
यो सकिएपछि फेरि अर्को आउँछ।
आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि यस्तो सुन्दर ठाउँको दृश्यसहित सुमधुर धुनसँगै लयबद्ध कविता वाचन गर्न जाँदैछु।
क्रमैसँग यसरी चाहिँ प्लेलिस्टमा हुन्छ है। यसरी ल प्लेलिस्टमा यसरी राख्न सकिन्छ।